नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुहरू राख्ने गर्छौँ, जानकारी दिने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आजको बसाइमा हामीले आजदेखि दुर्घटना न्यूनीकरणका लागि ट्राफिक सप्ताह सुरु भएको छ। गण्डकी प्रदेश स्तरीय ट्राफिक सप्ताहको पोखरामा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले उद्घाटन गर्नुभएको छ। के हुन्छ ट्राफिक सप्ताहमा, यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी आज हामीले कुराकानी गर्नेछौँ पोखरेल ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शुभकान्त पौडेलसँग। पोखरेल ट्याक्सी सेवा प्रणालीको स्थापना, त्यसले गरिरहेका काम र त्यसले दिइरहेको योगदानका सन्दर्भमा हामी चर्चा गर्नेछौँ। साथसाथै हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच छँदैछ र साथसाथमै आज हामीले जानकारी दिनेछौँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा गत वर्षभन्दा यस वर्षको यो 10 महिनाको अवधिमा राजस्व सङ्कलन कम भएको छ। साथसाथै यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा जनशक्ति अभावका कारणले काम प्रभावित भइरहेको देखिएको छ। यस सन्दर्भको जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ आजदेखि सुरु भएको ट्राफिक सप्ताहबाट।
सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतना जगाउन गण्डकी प्रदेशमा आइतबारदेखि ट्राफिक सचेतना सप्ताह सुरु भएको छ। ट्राफिक जनचेतना सप्ताहको एक समारोहका बीच गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शुभारम्भ गर्नुभएको हो। ट्राफिक सप्ताह शुभारम्भ गर्नुहुँदै मुख्यमन्त्री पाण्डेले राइड सेयरिङ नियमावली सवारी व्यवस्थापनकै लागि ल्याइएको दावी गर्नुभएको छ। नियमावलीमा यातायात व्यवसायी सहित सरोकारवालाको सरोकार समेट्न र परिमार्जन गर्न प्रदेश सरकार तयार रहेको भन्दै उहाँले सबै समस्याको समाधान वार्तामा बसेर निकालिने समेत बताउनु भएको छ। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सवारी दुर्घटना न्यूनीकरणका लागि पोखरा महानगरको तर्फबाट गर्नुपर्ने कार्य गर्न महानगर प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विद्यालय स्तरबाट नै ट्राफिक सचेतना सम्बन्धी जानकारी दिनुपर्नेमा जोड दिनुभएको छ। उहाँले विगतमा छाडा चौपायाका कारण सवारी दुर्घटना धेरै हुने गरेकोमा विगत 2 वर्षदेखि पोखरामा छाडा चौपायाकै कारण एउटा पनि सवारी दुर्घटना नभएको दावी गर्नुभयो। अब भुस्या कुकुर व्यवस्थापनमा पोखरा महानगरले ध्यान दिने पनि उहाँले बताउनुभयो। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी दिनेश कुमार आचार्यको अध्यक्षतामा सम्पन्न ट्राफिक सप्ताह शुभारम्भ समारोहमा गण्डकी प्रदेशका प्रमुख सचिव शोभाकान्त पौडेल, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका गण्डकी प्रदेश संयोजक केदार पौडेल, गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर थापा, सोही कार्यालयका प्रहरी नायब उपरीक्षक गोपी कृष्ण सुवेदी लगायतले बोल्नु भएको थियो। जिम्मेवार चालक म, जिम्मेवार यात्रु हामी, सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी भन्ने नारासहित सुरु ट्राफिक सचेतना सप्ताह 2082 को औपचारिक समारोह सुरु हुनु अगाडि पोखराको मानवाधिकार चोकबाट प्रभात फेरी सहितको र्याली गरिएको थियो। विद्यार्थी, यातायात व्यवसायी, यातायात सम्बद्ध मजदुर, सुरक्षा निकाय एवं विभिन्न सरोकारवाला सहभागी र्याली चिप्लेढुङ्गा न्यू रोड हुँदै सभागृहमा पुगेर औपचारिक शुभारम्भ समारोहमा परिणत भएको हो। ट्राफिक सप्ताह विभिन्न जनचेतनामूलक कार्यक्रमसहित गण्डकी प्रदेशका 11वटै जिल्लामा एक हप्तासम्म मनाइने कार्यक्रम रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख शोभा पाण्डेले जानकारी दिनुभएको छ।
दर्शकवृन्द, सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतना जगाउने उद्देश्यले गण्डकी प्रदेशभरि नै ट्राफिक सप्ताह मनाइएको छ। आजदेखि त्यसको सुरुवात भएको छ। यसको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गर्नुभएको भने पोखरा महानगरका प्रमुख धनराज आचार्य, त्यसैगरी रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझा, त्यसैगरी माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष लगायत जनप्रतिनिधिहरूको सहभागिता सो उद्घाटन सत्रमा थियो भने विद्यालयका विद्यार्थीहरू र ट्राफिक प्रहरी यातायातसँग सम्बन्धित सरोकारवालाको सहभागिता थियो। एक हप्तासम्म विविध कार्यक्रम गरेर यो कार्यक्रम मनाइन्छ। यस सम्बन्धको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा जनशक्ति अभावका कारण काम प्रभावित भएको देखिएको छ। झन्डै 2000 सेवाग्राही पुग्ने सो कार्यालयमा 40 जनाको दरबन्दी रहेकोमा 20 जना कर्मचारीले काम चलाइरहेको अवस्था छ। यस सन्दर्भको जानकारी अबको क्रममा।
दैनिक झन्डै 2000 सेवाग्राहीले सेवा लिने यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा कर्मचारीको अभावले सेवा नै प्रभावित भएको देखिएको छ। बिहिबार कार्यालयमा सेवाका लागि लाइनमा भेटिएका पोखरा 5 पर्स्याङ बस्ने डोलेन्द्र ढकाल आफू कार्यालयमा आएको 6-7 घण्टा भएको तर काम गर्न नपाएको गुनासो गर्नुभयो। रिट्रायलको लागि राजस्व बुझाएर फारम बुझाउन लाइन बस्नुभएका उहाँले राजस्व बुझाउन आउने सेवाग्राहीलाई छिटो छरितो सेवा दिनुपर्नेमा आलटाल भइरहेको भन्दै आक्रोश पोख्नुभयो। म 6-7 घण्टादेखि लाइनमा छु, म जस्तै यो गाममा धेरैजना यसरी लाइनमा बसिरहनु भएको छ। हामी सरकारलाई राजस्व बुझाउन आएकाहरूलाई यसरी दुःख दिन मिल्छ, उहाँले प्रश्न गर्नुभयो।
म भयो 5-7 घन्टा भयो हजुर। म चाहिँ रिट्रायलको लागि चाहिँ राजस्व बुझाउँ र फेरि फर्म भरौँ भनेर आएको। सयौँजना मान्छे बाहिर चाहिँ यो घाममा यो टिनको टहरा मुनि राखे। अब कर्मचारी साथीभाइहरूलाई मात्रै होइन कि यो हाम्रो सिस्टमलाई, यो चाहिँ हामीले विभिन्न कुरा गर्छौँ, मानव अधिकार यस्तो उस्तो यान त्यान। अब ट्याक्स पेयरलाई चाहिँ तपाईँको 1000जना चाहिँ बाहिर यो गर्मीमा खडा छन्, त्यसको अल्टरनेटिभ पनि त हुन्छ होला नि। अब मान्नुहोस् दुईवटा विन्डो छ, मैले पनि काम गर्छु प्राइभेट सेक्टरमा। अब यहाँबाट त्यो बुझायो, रजिस्टर गर्यो, अनि राजस्व बुझाउन अर्को लाइन, त्यो एउटैबाट हुँदैन र हजुर।
यस्तै हेम्चाबाट आएका रमेश शर्माले सेवाग्राही नै कता बसेर सेवा दिने भन्ने नै समस्या रहेको गुनासो सुनाउनुभयो।
लाइन सिस्टम रहेछ, लाइनमा पनि कहाँ के बस्ने के बस्ने केही थाहा छैन। कतिजना त झुकेर यो लाइनमा बस्नुभयो, उहाँ पुग्नुभयो, यता होइन उता जा भन्ने। हजुर त्यस्तो भयो, त्यसो गर्नु पर्यो।
सेवाग्राहीको चाप अत्याधिक रहेको तर कर्मचारी सङ्ख्या थोरै हुँदा समस्या भएको कार्यालयका सूचना अधिकृत विष्णु थापाले स्वीकार गर्नुभएको छ। उहाँका अनुसार कार्यालयमा अस्थायी करारसहित 40 जनाको दरबन्दी हो। 16 वैशाखदेखि अस्थायी करारमा रहेका 7 जना कर्मचारीको करार अवधि समाप्त भएपछि उनीहरू बाहिरिएका र उनीहरूको ठाउँमा अन्य कर्मचारी मन्त्रालयले नपठाएको उहाँले बताउनुभयो।
अहिले हाम्रो यहाँ अफिसमा चाहिँ हाम्रो यो लगभग दिनमा चाहिँ करिब 2000 जना चाहिँ सेवाग्राहीहरू यस कार्यालयमा आउनुहुन्छ। यहाँ लिखित अब प्रयोगात्मक ट्रायल हुन्छ, सँगसँगै हाम्रो बायोमेट्रिक र पुराना लाइसेन्सहरूको नवीकरण गर्नुपर्ने हुनाले चाहिँ करिब 1500देखि 2000को जनामा चाहिँ सेवाग्राही हुनुहुन्छ। र ती सेवाग्राहीहरूलाई चाहिँ हामीले विशेष गरेर झ्यालमा बसेर प्रत्यक्ष सेवा दिनुपर्छ। काहीँ बायोमेट्रिकमा, काहीँ नवीकरणमा, अब केही लाइसेन्स वितरणमा हुन्छ भने चाहिँ हाम्रा साथीहरू चाहिँ अब अधिकृत लेभलको साथीहरू चाहिँ हाम्रो ट्रायलमा पनि खटिनुहुन्छ। दिनमा केही नभए पनि हाम्रो जति 400-500 जनाको चाहिँ ट्रायल हुन्छ, 200-250 जनाको चाहिँ गाडीको हुन्छ र 200-250 जनाको चाहिँ तपाईँको स्कुटर अथवा बाइकको हुन्छ। त्यो सँगसँगै चाहिँ अब हाम्रो कर्मचारीहरूलाई चाहिँ त्यता पनि पठाउनु पर्ने, लिखितमा पनि पठाउनु पर्ने भएको भएर चाहिँ अहिले केही कर्मचारीहरू चाहिँ अपुग हुनुहुन्छ र हाम्रा भएका पुराना कम्प्युटर अपरेटरहरू हामीले जुन करारमा राखेका थियौँ उहाँहरू चाहिँ अहिले चाहिँ हाम्रो यस अब अहिले चाहिँ हाम्रो यहाँ कार्यालयमा हुनुहुन्न। थायी दरबन्दी 33 जनामा चाहिँ हामी करिब अहिले जम्मा 20 जना मात्रै कार्यरत छौँ र हाम्रो 7 जना चाहिँ हाम्रो कम्प्युटर अपरेटर साथीहरू जुन टेन्डरमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले हुनुहुन्न। अहिले चाहिँ हामीले यहाँबाट उहाँहरू हुनुहुन्न, उहाँहरूलाई हामीले बिदा गऱ्यौँ। अब बजेटको कारण लगायत अन्य कारणले गर्दाखेरि चाहिँ त्यो गर्दा अहिले जति पनि कर्मचारीहरू छौँ त्यसले हामीले चाहिँ जेनतेन म्यानेज गरिराखेको अवस्था छ। कसैलाई चाहिँ लिखितमा राखेका छौँ, कसैलाई चाहिँ ट्रायलमा पठाएका छौँ। अब धेरैजना भए पनि कसैले एकजनाले मात्रै हाजिर गर्ने पनि हुँदा एउटा प्राविधिक समस्याहरू धेरै हुन्छ। अब यो विशेष गरी अफिसमा चाहिँ सेवाग्राहीहरू फरक प्रकृतिको पनि हुने, कहिलेकाहीँ चाहिँ उहाँहरू अलि बढी प्रमाणीकरण गर्नुपर्ने, नागरिकताहरू हेर्नुपर्ने, उहाँहरूको रुजु गर्नुपर्ने हुँदा चाहिँ अलिकति कर्मचारी अभावले गर्दा चाहिँ हामीलाई प्रक्रियाको झन्झटको समस्या पनि छ। कहिलेकाहीँ चाहिँ हामीले सेवा दिन नसक्दाखेरि सेवाग्राहीहरू अलिकति आक्रोशित हुने, अलिकति हामीलाई भनेको सेवा नपाउँदाखेरि चाहिँ उहाँहरू अलि आक्रोशित हुनुपर्ने अवस्था भएकाले विशेष गरी सेवा प्रवाहमा चाहिँ अहिले चाहिँ हामीले जसोतसो चलाएका छौँ, तर पूर्ण रूपमा फुल फ्लेक्सिबल रूपमा तरिकाले चाहिँ हामीले सेवा दिन सकिरहेको अवस्था छैन।
कार्यालय स्रोतले दिएको जानकारी अनुसार 3 जना कार्यालय सहयोगीलाई समेत कम्प्युटर अपरेटरले गर्नुपर्ने काममा लगाइएको छ, जसले गर्दा भोलि कुनै कैफियत देखिए त्यसको अवजस बेहोर्नुपर्ने भए समेत कर्मचारीमा रहेको छ। कार्यालय सहयोगीले गर्ने काम सरसफाई गर्ने, फाइलहरू सम्बन्धित शाखामा ल्याउने लैजाने हो, तर उनीहरूलाई कम्प्युटरको जिम्मा दिइएको छ। भोलि केही कमी कमजोरी भए जिम्मा कसले लिने प्रश्न छ। त्यति मात्रै होइन, कम्प्युटर अपरेटरले गर्ने काम कार्यालय सहयोगीले गर्दा स्वाभाविक रूपमा केही ढिला सुस्ती हुने नै भयो, ती कर्मचारीले बताउनुभयो। कार्यालय सहयोगीलाई नै कम्प्युटर अपरेटरको जिम्मा लगाइएको बारे जिज्ञासा राख्दा कार्यालय प्रमुख मिलन बहादुर केसीले कार्य सम्पादनलाई सहज बनाउन एउटा फाँटमा कार्यरत कर्मचारीलाई अर्को फाँटमा खटाइएको भन्दै घुमाउरो जवाफ दिनुभएको छ। कार्यालय प्रमुख केसीले कर्मचारी अभावबारे मन्त्रालयमा मात्रै नभएर प्रमुख सचिवसम्म लिखित नै र मौखिक गुनासो गर्दा समेत समस्या समाधान नभएको बताउनुभयो।
हामी कहाँ थायी दरबन्दी 33 जनाको र अस्थायी करारको दरबन्दी 7 जनाको थियो।
तीमध्येमा अस्थायी कर्मचारीहरूलाई वैशाखको 16 गतेबाट मन्त्रालयबाट रकम भनौँ न उहाँहरूको त पारिश्रमिक अथवा तलबको चाहिँ माग गर्दाखेरि त्यहाँबाट आउन सकेन। त्यसपछि हामीले वैशाख 16 गतेबाट 7 जनालाई नै यहाँबाट चाहिँ हटाएको अवस्था हो। त्यसले गर्दा सेवा प्रवाह सकिन्जेलसम्मको दिएको छ, तर हामी आफूले बढी समय बिहान 8 बजीदेखि आउँछौँ, 8 बजी आएकोले 3 बजी जाने कर्मचारीलाई 5 बजीसम्म रोकेर राखेर भने त्यसरी चाहिँ काम गरेको अवस्था छ। सकेसम्म कम हुन नदिनको लागि हामीले आफ्नै साथीहरूलाई, कर्मचारी साथीहरूलाई नै अलिकति यसरी आउनुहोस् भनेर हरेक दिन चाहिँ यो कोठामा यो कोठामा जानुहोस्, यो कोठामा जानुहोस्, अथवा चाहिँ एउटा जिम्मेवारीकोले दुईवटा जिम्मेवारी दिएर त्यसरी चाहिँ कार्य सञ्चालन गरिरहेको अवस्था छ। कर्मचारी चाहिँ वैशाख 16बाट सुरु भयो। खास गरी करारको कर्मचारी जब चाहिँ निस्किनु भयो त्यस पछाडि हामीले समस्या भयो। त्यसको लागि हामीले चाहिँ मन्त्रालयमा मौखिक र चाहिँ लिखित पत्रचार पनि गरिसकेका छौँ। र मौखिकमा चाहिँ मैले आफ्नो व्यक्तिगत तौरबाट मैले चाहिँ मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवसम्म प्रशासन शाखाको शाखा अधिकृत अनि उपसचिवज्यू, सचिवज्यू र हाम्रो प्रमुख सचिवसम्म पनि मैले कुरा पुर्याएको छु र यो कुराको चाहिँ बोधार्थ पत्र मुख्यमन्त्री कार्यालयमा पनि छ र मन्त्रालयमा चाहिँ महाशाखा प्रमुख र सचिवसम्म चाहिँ मैले यो कुरा पुर्याएको छु।
यता भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय गण्डकीले भने यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा कर्मचारी अभावकै कारण सेवा प्रवाहमा समस्या रहेको अस्वीकार गरेको छ। 7 जना कर्मचारीको करार अवधि थप्न स्रोत नभएको प्रतिक्रिया दिएको मन्त्रालयले काम नै भने नरोकिएको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता एवं उपसचिव प्रेम सुवेदीले आफू कार्यालय प्रमुखको सम्पर्कमै रहेको भन्दै सेवा नै प्रभावित हुने गरी कर्मचारी अभाव नभएको दावी गर्नुभयो। म कार्यालय प्रमुखसँग सम्पर्कमै छु, कर्मचारी अभावले सेवा प्रवाहमा कुनै समस्या छैन, एउटा फाँटबाट अर्को फाँटमा पुगेर सेवा दिनु सामान्य हो, उहाँले बताउनुभयो।
दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीमा जनशक्ति अभाव र त्यसबाट परेको प्रभावको सन्दर्भमा हामीले जानकारी गराएका छौँ। फेरि अर्को प्रसङ्ग छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रले गत आर्थिक वर्षको 10 महिनाको तुलनामा यो चालु आर्थिक वर्षको 10 महिनामा कम राजस्व सङ्कलन गरेको छ। यस सन्दर्भको जानकारी।
यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीले चालु आर्थिक वर्षको 10 महिनामा 18,03,23,568 रुपियाँ राजस्व सङ्कलन गरेको छ। कार्यालयले सरकारी सम्पत्तिको बहालबाट 30,000 रुपियाँ, अन्य प्रशासनिक सेवा शुल्कबाट 62,23,000 रुपियाँ, चालक अनुमति पत्र सम्बन्धी दस्तुरबाट 17,40,54,000 रुपियाँ राजस्व सङ्कलन गरेको हो। त्यसैगरी प्रशासनिक दण्ड, जरिवाना र जफतबाट 250 रुपियाँ र बेरुजबाट 16,318 रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयका सूचना अधिकारी विष्णु थापाले जानकारी दिनुभएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीले गत आर्थिक वर्ष 2080-81 को यही अवधि साउनदेखि वैशाखसम्ममा 20,08,14,929 रुपियाँ राजस्व सङ्कलन गरेको थियो। गत आर्थिक वर्षको यो अवधिमा सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 1,39,05,000 रुपियाँ, अन्य प्रशासनिक सेवा शुल्कबाट 66,78,750 रुपियाँ, सवारी चालक अनुमति पत्र सम्बन्धी दस्तुरबाट 18,03,17,001 रुपियाँ राजस्व सङ्कलन भएको थियो। त्यसैगरी बेरुजुबाट 14,176 रुपियाँ राजस्व सङ्कलन भएको थियो। यस हिसाबले गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षको यो अवधिमा राजस्व कम सङ्कलन भएको छ। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 2,04,91,391 रुपियाँ राजस्व कम सङ्कलन भएको हो। गत आर्थिक वर्ष 2080-81 मा साउनदेखि असारसम्म 23,95,13,179 रुपियाँ राजस्व सङ्कलन भएको थियो। उहाँका अनुसार कोरोना सङ्क्रमणका बखत लाइसेन्स वितरण नभएको र त्यसको 5 वर्ष भएकाले अहिले नवीकरण गर्नेहरू कमी भएको हो। त्यसैगरी अन्य जिल्लाहरूमा समेत सवारी चालक अनुमति पत्रको नवीकरण गर्ने व्यवस्था भएको र कास्कीमा हेभी सवारी साधनको लाइसेन्स ट्रायल नलिने भएकाले पनि राजस्वमा कमी आएको उहाँले बताउनु भएको छ।
यस कार्यालयबाट सङ्कलन भएको राजस्व हेर्दा अघिल्लो आर्थिक वर्षमा करिब 20 करोड राजस्व उठेको देखियो भने चाहिँ अहिले चाहिँ हाम्रो करिब 18 करोड 34 लाख मात्रै उठेको देखियो। यो हेर्दा चाहिँ समग्र रूपमा अलिकति राजस्व घटेको देखियो। यसको मेन कारणहरूमा चाहिँ विशेषतः अहिले हाम्रो जुन 76 साल चैतबाट चाहिँ कोरोना भएको अवस्था थियो, त्यसको 5 वर्षपछि सवारी चालक अनुमति पत्र रिन्यू गर्ने बेला, नवीकरण गर्ने बेलामा चाहिँ हाम्रो जुन फागुनदेखि क्रमशः व्यक्तिहरूको सङ्ख्या घट्दै आयो। त्योभन्दा अगाडि हामीले करिब 300 जनाको रिन्यू गर्थ्यौँ भने अहिले चाहिँ हाम्रो 100 जना पनि पुग नपुग हुनुहुन्छ। त्यसले गर्दा दैनिक रूपमा 5-7 लाख जति चाहिँ लगभग लगभग हाम्रो नवीकरणमा घटेको अवस्था हो। त्यतिखेर लाइसेन्स हामीले बाँड्न पनि पाएनौँ, त्यो कारणले गर्दा तिनको मिति 5 वर्ष पुग्ने यो बेला हुन्थ्यो, यतिखेर उहाँहरू हुनु भएन, त्यो कारणले गर्दा पनि एउटा घट्यो। अर्को कारण के हो भन्दा चाहिँ अहिले लाइसेन्सहरू चाहिँ विशेष गरेर अरू जिल्लाहरूबाट पनि नवीकरण हुन थाल्यो।
त्यो कारणले गर्दा पनि नयाँ लाइसेन्सहरू अरू जिल्लाबाट नवीकरण हुने, अरू क्षेत्रबाट नवीकरण हुने गर्दा नवीकरणमा पैसा घट्यो। अर्को भनेको चाहिँ हाम्रोमा हेभी छैन, गाडीहरूको बसको चाहिँ हामीले अहिलेसम्म चाहिँ हेभी ट्रलीहरूको चाहिँ हामीले ट्रायल सेन्टर अहिलेसम्म हामीले मन्त्रालयतिरबाट पहल गरिरहेका छौँ, सायद अब आउने दिनहरूमा चाहिँ गर्छौँ होला। त्यो कारणले गर्दा पनि हेभीको चाहिँ हामीले उठाउन सकिरहेको अवस्था छैन र यस कारणले गर्दा पनि हाम्रो अलिकति राजस्वमा सङ्कुचन आयो। अर्को भनेको चाहिँ हाम्रो जुन यो हाम्रो परिसरमा रहेको पश्चिमाञ्चल हस्पिटल छ, त्यसले चाहिँ भाडाको रूपमा चाहिँ भाडा रहेको भनेर चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ उसले आफ्नो भाडा रकम दाखिला गरेको अवस्था थियो भने चाहिँ अहिले चाहिँ उसले भाडा रकम दाखिला नगरेको अवस्थाले गर्दा यी दुईवटा मेन कारणले गर्दा चाहिँ अलिकति हाम्रो चाहिँ राजस्व सङ्कलन चाहिँ पोहोरको भन्दा चाहिँ अलिकति कमी आएको अवस्था हो सर।
दर्शकवृन्द, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रले गत आर्थिक वर्षको 10 महिनाको अवधिमा भन्दा यो आर्थिक वर्षको 10 महिनाको अवधिमा राजस्व कम सङ्कलन गरेको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गर्यौँ। अब हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। आज हामी कुराकानी गर्दैछौँ पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलसँग।
दर्शकवृन्द, यति बेला हामी पोखरेली ट्याक्सी सेवा प्रणालीको केन्द्रीय कार्यालयमा छौँ र यहाँबाट हामीले आज विशेष गरी पोखरेली ट्याक्सी सेवा प्रणालीको स्थापना, सुरुवाती अवस्था र यसले भोगेका विभिन्न कठिनाइका कुराहरू पनि होलान्, साथसाथै गरिरहेका प्रयासहरू, लगानी के कस्तो छ भन्ने सन्दर्भ र पछिल्लो पोखरामा जुन यातायात व्यवस्थालाई व्यवस्थित गर्नुपर्नेछ त्यो व्यवस्थित गर्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ।
हजुर, धेरै धन्यवाद।
अब पोखरेली सेवा ट्याक्सी प्रणाली भनेपछि नामै पोखरेली होइन, पोखरेली भनेपछि यो पोखरा भन्ने बित्तिकै देशकै यो पर्यटकीय राजधानीको रूपमा विकास भएको छ होइन। त्यहाँ दिने सेवा अहिले पक्कै पनि उत्कृष्ट होला। अलिकति सुरुवाती पृष्ठभूमिमा जाउँ न, यहाँहरूले यो ट्याक्सी सेवा प्रणाली हुन त पछि समितिबाट कन्भर्ट गर्नुभएको हो, यो सबैलाई थाहा भएकै विषय पनि हो। यद्यपि यसको स्थापना गर्दाको क्षण कस्तो थियो, कसरी कन्सेप्ट आयो, यहाँबाट जाउँ।
सबभन्दा पहिला त म के चाहन्छु भने मभन्दा जेठो संस्थाको रूपमा हाम्रो यो साबिक ट्याक्सी व्यवसाय समिति भनेर दर्ता भएको संस्था हो। हामीले इतिहासलाई हेर्दा 2028 सालमा एउटा ट्याक्सी भित्रिएको रेकर्ड छ। त्यसपछि हाम्रो त्यति बेला 9 नम्बर त्यो अ ग 1 अ के के भन्नेमा थियो, त्यो 9 नम्बर भन्ने ढुवाङ त्यो एउटा ट्याक्सीबाट भित्रिएको छ। त्यसपछि 35 सालबाट व्यावसायिक रूपमा साथीहरू यसमा ट्याक्सी पोखरामा चाहिँ अलिकति बिस्तारै बढ्दै गएको र सङ्गठितको रूपमा 2040 सालमा हाम्रो अशोक कुमार थापाज्यूको उसमा चाहिँ जुन यो ट्याक्सी व्यवसाय समिति नामक जुन हाम्रो कम्पनी संस्था दर्ता भयो जिल्ला प्रशासन कार्यालय कास्कीबाट। सुरुवाती चरणमा चाहिँ यहाँ हाम्रो 500 ट्याक्सी भित्रिएको भन्ने 2040 साल 42 सालतिर 500 ट्याक्सी सवारीबाट चाहिँ भित्रिएको।
सुरुमै 500,
सुरुमा नै होइन, सुरुमा त एउटा बाटै भित्रियो सुरुमा 28 सालमा, तर सङ्गठित हुने क्रममा हामीले इतिहास खोज्ने क्रममा चाहिँ 42 सालमा पुग्दाखेरि 500 सवारीबाट हामी सञ्चालन गरेका थियौँ भन्ने हाम्रो पूर्वज अध्यक्षज्यूहरूबाट सञ्चालकज्यूहरूबाट हामीले सूचनाहरू सम्प्रेषण पायौँ।
त्यति बेलाको लगानी, त्यति बेलाको पुँजी,
अब त्यति बेलाको साथीहरू अहिले पनि हाम्रो अग्रज दाजीहरू कहिलेकाहीँ अहिले पनि ट्याक्सी चलाउने एकजना दाईहरू दुईजना दाईहरू भेटिनुहुन्छ। त्यति बेला चाहिँ जुन टोयोटा कोरोलाहरू एलेक्स भन्ने पुरानो जापानिज गाडीहरू चाहिँ बाट चाहिँ हाम्रो पोखरामा ट्याक्सी सुरुवात भएको इतिहास छ। र कोटा सिस्टममा हामी महेन्द्र पुलबाट पृथ्वी चोक, ट्याक्सी चोक, जुन अहिले बगरको ट्याक्सी चोकको नामै पनि ट्याक्सी चोक छ, वास्तवमा चाहिँ त्यहाँ ट्याक्सीहरू बस्ने र गोटाबाट हामीले चाहिँ यात्रु गरेर पृथ्वी चोकसम्म लैजाने। र अहिलेको जुन पोखरा विमानस्थल छ, पहिलाको पुरानो भनौँ, अहिले त पोखरा अन्तर्राष्ट्रिय उता सर्यो, जुन हाम्रो साबिकको एयरपोर्टमा भएको विमानस्थलको बाहिरपट्टि सुनौलतिरबाट आउने, सिद्धार्थ राजमार्गबाट आउने बसहरूको त्यहाँ बसवा केन्द्रित थियो रे भन्ने इतिहास उहाँले भन्छ। त्यहाँबाट चाहिँ हाम्रो सेवा सुरु भएको टोयोटा कोरोलाबाट इतिहास सुरुवात भएको। आज हामी 200 एउटाबाट सुरुवात भयो 28 सालमा र अहिले सङ्गठित हुँदा 200बाट भएको सवारी आज पोखरामा करिब तपाईँको चाहिँ 4-5 हजार छ। तर हामीसँग अहिले हाम्रो आबद्धता भनेको 1800देखि 2000 ट्याक्सीहरू पोखराभित्र छ।
त्यति बेलाको लगानी तपाईँहरू जति बेला सङ्गठित हुनुभयो
त्यति बेलाको लगानीलाई हेर्नुभयो भने टोयोटा कोरोला गाडी त्यति बेला 10 लाख रुपियाँको दरले 500 रुपियाँ के अरे 500 सवारी भित्रिँदाखेरि पनि लगभग हाम्रो 1 अर्बको बजेट लगानी सुरुमै हाम्रो पर्न गएको देखिन्छ होइन। तब त्यस्तो पर्यटकीय गन्तव्यमा इतिहासमै भनौँ न पोखरा त्यति बेलाबाटै पर्यटकको सुरुवात नै, पर्यटकको राजधानीको विकास नै 40 सालबाटै भएको उत्कृष्ट सेवा सुरुवातबाटै भएको पोखरालाई सुन्दर भन्ने नै इतिहास त्यसरी बोकिएको छ, लगानी छ।
अब 500 भनेपछि त 500 जना स्वाभाविक रूपमा त्यसमा रोजगार भइहाल्यो।
रोजगार हुनुभयो, 500मा कति आश्रित परिवार रहनुभयो होइन। सुरुवातबाटै 2040, 42, 45 सालबाटै ठुलो आश्रित परिवार यो ट्याक्सीबाट सञ्चालन भएको पेसा भएको चाहिँ हामीले भेट्छौँ।
अब अलिकति यो ट्याक्सी सेवा प्रणाली, पोखरेली ट्याक्सी सेवा प्रणालीसम्म आइपुग्दाखेरि र यहाँबाट विकास हुँदै गर्दाखेरि हामीले यो खालको कठिनाइ भोग्यौँ है पोखरामा ट्याक्सी सञ्चालन गर्ने क्रममा, के रह्यो त्यस्ता चाहिँ?
अब म चाहिँ 2065 साल फाल्गुनमा चाहिँ मात्रै पोखरामा ट्याक्सीमा प्रवेश गरेको मान्छे। त्यसपछि हुन त म पोखरा सेरोफेरोमै पर्वतमा जन्मिए पनि पोखरामै सेरोफेरो गरेर म 2058 सालबाट पोखरा केन्द्रितमै छु। र त्यति बेला म ट्याक्सीमा नआउँदाखेरि पनि के थियो भने हाम्रा सेवाहरू पृथ्वी चोकमा चाहिँ यात्रुहरू अहिलेको जस्तो सिस्टम थिएन, यात्रुले आफै रोज्ने आउने हुन्थ्यो। बसबाट झर्ने यात्रुहरू देख्दाखेरि पनि हामीले एउटा यात्रुको झोला एउटा ट्याक्सीमा, अर्को झोला छ भने अर्को ट्याक्सीमा होइन, अनि मान्छे प्यासेन्जर एउटा यात्रुमा, त्यो अवस्थाको पनि देखाएको थियौँ।
भनेको तानातान।
ताना ताना अवस्था थियो, किन भन्दा सिस्टमेटिक ढङ्गले थिएन। ट्याक्सीहरूले जो यात्रुहरू आउनुहुन्छ तान्ने, आफूले लैजाने, गन्तव्यमा लाने व्यवस्थित ढङ्गबाट चाहिँ सेवा सुरु थिएन। र अहिले त्यो दिनहरू सम्झिँदा र अहिलेको सेवा हेर्दा हामी धेरै उत्कृष्टमा छौँ, उत्कृष्ट सेवा प्रदान गरेका छौँ भन्ने लाग्छ। चलेन भन्ने छ। मिटर त अब म के भन्छु भने मिटर त खारेज हुनुपर्छ। जसरी राजतन्त्र फालियो, गणतन्त्र ल्याइयो, त्यस्तै गरी अब यो मिटर प्रविधि हटाउनुपर्छ। नयाँ सफ्टवेयर सिस्टमबाट चाहिँ भाडा स्वचालित रूपमा भाडा निर्धारण हुने सिस्टम ल्याउनुपर्छ। र यो ठक्को बिल्ला भिराउनेमा प्रमुख दायित्व मैले केलाई ठान्छु भन्दा पहिला नेपाल सरकार, अहिले गण्डकी प्रदेश सरकार। किन भन्नुहुन्छ भने हामीले राज्यले भनेका सबै कुराहरू अङ्गीकार गर्दै आएको पेसा हो। हामी अरू पेसा जस्तो होइन। किन होइन भने हामी अत्यावश्यक सेवा अन्तर्गतको सेवा सञ्चालन गर्छौँ। 230% भ्याट ट्याक्स तिरेर भन्सारबाट सवारी भित्रिन्छ, राज्यले तोक्यो, राज्यले नै तोकेका सवारी भित्राइरहेका छौँ। कस्ता मापदण्डका सवारी छन् भन्ने कुरा अहिले हामी आफू खुसी, मैले मेरो चोइसको सवारी भित्राउन पाउँदिनँ, राज्यले तोकेको सवारीभित्रको ल्याउँछौँ होइन। त्यसपछि गएर यातायात व्यवस्था कार्यालयमा गयौँ, सबै ट्याक्सेबल तिर्छौँ, तिर्नुपर्ने डकुमेन्टहरू सबै गरौँ, हामीले दर्ता गऱ्यौँ, सवारी जाँचपास गर्छौँ, सवारी जाँचको प्रदूषण चेक जाँच गर्छौँ, पर्मिट लिन्छौँ। हरेक वाहनमा हामीले राज्यलाई कर ट्याक्स तिर्दै गएका छौँ, जति बेला पनि तिर्छौँ। बिमा पोलिसी आयो, बिमा पोलिसी पनि हामीले आफ्नो सुरक्षणको लागि पनि बिमा पोलिसी पनि गरिरहेका छौँ। तर अब राज्यले लिनुपर्नेसम्म त्यति बेलासम्म लियो, अब दिनुपर्ने के भन्दा भाडा। भाडा हामीलाई अत्याधिक पनि दिनुहुन्न कि दिनु पर्दैन क्या। अत्याधिक भाडा भयो भने त यात्रु नि रोजाइमा पर्दैन त, यात्रुहरू पनि मरलाई पनि मर्का नपर्ने, हाम्रो लगानी पनि लाई हाम्रो अहिले 40 लाखको लगानी गरेको सवारी 20 वर्षमा काटिन्छ भने त्यो लगानी पनि उठ्नु पर्यो, हाम्रो व्यवसाय पनि धानिनु पर्यो। अत्याधिक ठुलो मात्रामा हामीलाई कमाइ हुने भाडा दिनु पर्ने परेको छैन। स्वचालित वैज्ञानिक भाडा दर लागू गरौँ, जुन भाडाबाट हामी पनि नमरौँ, यात्रुवर्ग पनि नमरोस्।
त्यो गर्न कसले रोक्या, किन रोकियो?
त्यसको लागि त त्यो दायित्व दिने भाडा कसको भन्दा आज गण्डकी प्रदेश सरकारको अधिकार छ। उहाँहरूले समयमा भाडा समायोजन गर्न केले छेकेको छ? गाडी दर्ता गर्नलाई, गाडी ल्याउनलाई उहाँहरूलाई छेकेको छैन, सबै सिस्टमले दिन ठिक छ।
तपाईँहरूलाई यो नगर्दा फाइदा हुने हो?
अब हामीलाई न त हामी आज त प्रणालीमा छौँ नि त, न प्रणाली भएको भएर अरू पेसा व्यवसाय जस्तै हामीलाई स्वतन्त्र रूपमा तपाईँहरूको भाडा आफै राख्नुहोस् भन्ने अधिकार न हामीलाई छ, न हामीलाई प्रदान छ, न राज्यले समायोजन गरिदिनु भएको छ। अनि त्यो बिचकोले द्वन्द्वले गर्दा आज भिल्ला के छ भन्दा ट्याक्सीहरूमा एउटा कुरा म के स्वीकार्न सक्छु भने राज्यले भाडा समायोजन त गरिदिएन, गलत त गर्यो, तर हामीले पनि जिम्मेवारको रूपमा एउटा हामीबाट भएको कमजोरी म के स्वीकार्छु अध्यक्षको हिसाबले भन्नुहुन्छ भने उदाहरणको रूपमा पृथ्वी चोकबाट महेन्द्र पुल जाने ट्याक्सीको भाडा कति हो, एउटै हुनु पर्यो हरेक ट्याक्सीको भाडा। जुन ट्याक्सीलाई सोधे पनि अहिले हामीले 150 रुपियाँ लिन्छौँ अथवा 200 लिन्छौँ भने 200 नै हो भन्नु पर्यो क्या। तर हाम्रो कमजोरी के भएको छ, सुरुमा 200 भन्छौँ अनि अर्को ट्याक्सी पछाडि दुईवटा पालोको पछाडि पर्नु भने उहाँले 150मा लानुहुन्छ भनेपछि 50 रुपियाँ घट्यो भने त त्यहाँ ठगिएको महसुस भएको छ। त्यस कारणले हामीले हाम्रो सिस्टमबाट ठाउँबाट एक रुपियाँको भाडा कायम पनि गर्न सकेका छैनौँ। नतोके पनि सबै यात्रुलाई हामी जति हो फिक्स भाडा तोकेको भए हामीलाई यो आरोप आउँदैन थियो होला। अब पहिला बेसी भन्ने अनि घटेर जाँदा ट्याक्सीमा त ठगिएको महसुस भएको भन्ने चाहिँ छ।
कसैले 200मा बोक्ने, कसैले 150मा बोक्ने।
यो सिस्टम हामीले सुधार्दैछौँ। यसको लागि हाम्रो संस्थागत रूपमा हाम्रो अरू कम्पनी प्रणालीहरू पनि हुनुहुन्छ। हाम्रो सबैले व्यवसायहरूलाई अनुरोध पनि हामीले यही कार्यक्रम मार्फत पनि अझै पनि म फेरि अनुरोध गर्न चाहन्छु भने हामीले कुनै पनि एउटा ठाउँबाट अर्को गन्तव्य जाँदा फरक फरक ट्याक्सीमा फरक भाडा नभनौँ। राज्यले भाडा संयोजन गरिदिएन आफ्नो ठाउँमा छ, राज्यलाई मात्रै दोष देखाउने पनि होइन, हाम्रो पनि दायित्व हो। हामीले पनि यात्रुहरूलाई नठगिएको महसुस दिलाउनको लागि एक दरको कायमता गर्नुपर्छ।
अब बताइदिनुहोस् न, अब गण्डकी प्रदेशको राजधानी पोखरा होइन, पर्यटकीय राजधानी पोखरा देशकै होइन, अब यहाँ पर्यटकहरू धेरै आउने र कोही पनि ठगिनुहुन्न है, पोखरामा ठगियो भन्ने सन्देश त विश्वव्यापी रूपमा राम्रो जाँदै जाँदैन होइन। यसको यातायात व्यवस्थापन सही ढङ्गले राम्रोसँग गर्ने हो भने यो भाडा ठगिने विषय मात्रै होइन, सुरक्षित गन्तव्यका कुराहरू पनि छन्। के गर्नुपर्छ, तपाईँहरूले के गर्नुहुन्छ?
यसको लागि अहिले सबभन्दा पहिला सुरक्षित गराउन लागि अझै पनि हामी गण्डकी प्रदेश सरकारलाई भन्दैछौँ, गण्डकी प्रदेश सरकारबाट चाहिँ यो भाडा समायोजन होस्।
हजुर,
हामीले पनि सिस्टमेटिक ढङ्गले जानुपर्छ, यात्रु नठग्ने एकरूपताको कायममा जाउँ। कमसेकम यो मिटर हटाएर सफ्टवेयर प्रणाली सिस्टमबाट चाहिँ भाडा समायोजन भएर स्वचालित वैज्ञानिक भाडा दर भयो भने यात्रुहरू ठगिनु हुँदैन। उत्कृष्ट पर्यटन सेवा उत्कृष्ट छ। अहिले चाहिँ हामीले सिस्टम छ, पहिला यात्रुहरू चाहिँ ती जुन झोला तान्ने प्रवृत्ति छ त्यो छैन। यात्रुहरूलाई सुरक्षित जान्छ, कुनै सामानहरू छुट्यो भने अलि पूजा पुर्याउने सेवा छ। हाम्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रो चाहिँ दृष्टिविहीन अथवा दृष्टिविहीन नागरिकहरूलाई पोखराको लागि चाहिँ फ्री सेवा प्रदान पनि गरिरहेका छौँ होइन। एकरूपताको कायम भाडा दर ल्याउने प्रयास गरिरहेका छौँ। त्यहाँबाट चाहिँ उत्कृष्ट सेवा प्रदान गर्ने किसिमले चाहिँ अगाडि बढिरहेका छौँ। हामीसँग सुपर डिलक्स लेभलको गाडीहरू पनि हामीसँग छ। राज्यले के व्यवस्थापन गर्नु पर्यो, कहाँ कुन खालको सवारी चलाउने, हामीसँग तीन किसिमको नर्मल, डिलक्स र सुपर डिलक्स लेभलको गाडीहरू छ। त्यसलाई कुन गाडीहरूलाई कहाँबाट सेवा दिने, विशेष गरी एयरपोर्टमा, लेक साइडमा, पर्यटकीय क्षेत्र बेसी फलो हुने ठाउँमा चाहिँ त्यस्तै किसिमको सवारीहरूलाई सञ्चालन गर्ने र राज्य र हामी बिचमा साझेदारी हुनुपर्यो, सल्लाह हुनुपर्यो। राज्यले हामीलाई यिनीहरूलाई सौताको व्यापार, यिनीहरू त कालो प्लेटको सवारी ट्याक्सीहरू यिनीहरू ठग्ने हुन् भन्ने खालको हेर्नु भएन। हामीले पनि फेरि राज्यलाई उहाँहरूले सिस्टम गरिदिनु भएन भने हामीले दुई बिचको साम्यताले गर्दा निजी क्षेत्र र सरकार बिचको सहकार्य भयो भने उत्कृष्ट सेवा दिनुपर्छ, उत्कृष्ट सेवातर्फ लानुपर्छ भन्ने विषयमा हामी अग्रसर छौँ र त्यसमा दृढ छौँ। उत्कृष्ट सेवा दिनुपर्छ।
अब तपाईँहरूसँग आबद्धता सँगसँगै त्यसको सुरक्षाको सेफ्टीको कुरा पनि होला होइन?
एकदमै हामी रात्रिकालीन सेवा पनिमा पनि कहिलेकाहीँ असुरक्षा भइरहेको अवस्था चाहिँ छ। अब कहिलेकाहीँ हामी भनौँ अब लेक साइड विशेष गरी डान्स बारहरू पर्यटकीय क्षेत्र हो नि त, त्यहाँ जाने रमाउने, त्यसपछि आफ्नो सवारी साधनहरू उहाँ त नगइकन सार्वजनिक सवारी साधन प्रयोग गरेर आफ्नोमा जाने गर्नुपर्छ, किनकि आपसी चेकिङ हुन्छ। त्यहाँ आउने घुम्ने पर्यटकहरू, आन्तरिक हुनुभयो बाह्य पर्यटकहरू स्वच्छ रूपमा आफूले चाहिँ खाइपी गरेर रमाइलो गर्ने, तर त्यहाँ कति रुपियाँ तिरेँ कति खर्च गरेँ कुनै गुनासो आउँदैन। तर जब ट्याक्सीमा हामी कुनै गन्तव्यमा उहाँ पुग्नुहुन्छ, मलाई ट्याक्सीले ठग्यो भन्छ। तर म एउटा के भन्न चाहन्छु भने आजसम्म ट्याक्सीले ठग्यो ठग्यो भनेर हरेक ठाउँमा भनेको छ, ट्याक्सीकोले ठग्यो भनेर यथेष्ट रूपमा कहीँ पनि उजुरी छैन क्या। त्यस कारणले हामीलाई बाहिरी रूपमा कतै हाम्रो पेसालाई बदनाम गरेर अर्को कुनै ग्रुपले फाइदा लिन खोजिरहेको त छैन, हामी सचेत हुन खोजिरहेछौँ। यो विषयमा हाम्रो ध्यान राख्छ कि कमसेकम कोही यात्रुहरू ठगिनुभयो कुनै ट्याक्सीले समयको अन्तिममा म के भन्न चाहन्छु भने एकदम लामो समय पनि भइसकेको छ, कोही यात्रुहरूलाई हाम्रो कोही ट्याक्सीको गुनासो भयो भने म यति नम्बर ट्याक्सीबाट फलानु ठाउँमा जाँदा मलाई यति नम्बर ट्याक्सीले यहाँनिर ठग्यो अथवा यहाँनिर दुर्व्यवहार भयो भनेर त्यो नम्बरसहित पहिचानसहित हामीलाई उजुरी गर्नुहोस्, जिल्ला ट्राफिक कार्यालयमा उजुरी गर्नुहोस्।
के चाहिँ के भन्नुहुन्छ समयको अन्त्यमा?
समग्र एजिहोल ट्याक्सीलाई छोएर ट्याक्सी पेसालाई पुरै पोखराको ट्याक्सीहरू बदनाम छ भन्ने कुरा नगरिदिनु हुन सम्पूर्ण यात्रुवर्गहरूतिर गर्न चाहन्छु। म हाम्रा ट्याक्सी साथीहरूलाई पनि एकदमै उत्कृष्ट सेवा प्रदान दिनेतर्फ अगाडि अग्रसर हुनुहोस्। अहिलेको कम्पिटिसनको जमानामा अब हाम्रो धेरै उत्कृष्ट सेवा प्रदान गर्नु हाम्रो पेसा टिक्दैन। उत्कृष्ट सेवा प्रदान गर्नतर्फ हाम्रो पेसा व्यवसाय सम्पूर्ण चालक मजदुर स्वरोजगार साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु र यात्रुवर्गहरूलाई पनि हाम्रो कहीँ गुनासो रह्यो भने त्यो सम्बन्धित ट्याक्सी नम्बर टिपेर हामीलाई उजुरी गर्नुहोस्, त्यसलाई त्यो के हो त्यो जुन घटनाक्रम अनुसारको कारवाही अवश्य दिलाउँछ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, पोखरेल ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अब हाम्रो नियमित सेगमेन्टको पालो छ ट्राफिक चेक जाँचको। दर्शकवृन्द, आज हामीले ट्राफिक चेक जाँच गर्दैछौँ।
पोखराको भाइरल सडकको रूपमा परिचित पोखरा बागलुङ जोड्ने हाइवे अन्तर्गतको हेम्जा सडक खण्डमा के कसरी चेक जाँच भइरहेको छ, सवारी दुर्घटना हुनुको कारण के हो, त्यहाँ सवारी चालकहरूले ध्यान दिनुपर्ने, पैदल यात्रीले ध्यान दिनुपर्ने र यात्रुले ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने सन्दर्भमा जानकारी दिएका छौँ। त्यहाँ कसरी चेक जाँच भइरहेको छ हेरौँ।
नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो यातायातको नियमित सेगमेन्ट ट्राफिक चेक जाँचमा हामीले पोखरा बागलुङ राजमार्ग जुन हेम्जा सडक खण्ड छ, यहाँ चौडा बाटो छ र यो चौडा बाटो अनि त्यसपछि प्राकृतिक सौन्दर्यले गर्दाखेरि चालकहरू अलि स्पिडमा यहाँ सवारी चालन गर्ने, सवारी चलाउने र जसका कारणले गर्दा यहाँ बढी दुर्घटना हुने गरेको छ। यो ठाउँमा कसरी चेक जाँच हुन्छ, खास गरी कस्ता गल्तीहरू सवारी चालकका हुन्छन्, पैदल यात्रुले के कस्ता गल्ती गर्छन् भन्ने सन्दर्भमा आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा यहाँ नियमित चेक जाँचलाई हेर्दैछौँ। हामीसँग ट्राफिक प्रहरी सहायक हवलदार कृष्णबहादुर साउद हुनुहुन्छ। हामी उहाँको टिमसँग रहेर यो जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज हामी के के विषयमा यहाँ चेक जाँच गर्छौँ, तपाईँको टिममा को को हुनुहुन्छ बताइदिनुहोस् न।
हामी यो नियमित चेक जाँच हो, सवारी साधनको नियमित चेक जाँचको क्रममा हामी हाम्रो चाहिँ सिभिलतर्फ चाहिँ वरिष्ठ हवलदार साहब, सहायक हवलदार साहब अनि ट्राफिक तर्फबाट म एउटा भाइ हुनुहुन्छ। हामी चारजनाको टोलीले आज यो बुद्ध चोकमा नियमित चेक जाँचको क्रममा स्पिड लेन क्षमताभन्दा बढी अनि पुरानो डकुमेन्टहरू सिटहरू राखेको, डकुमेन्ट साथमा नबोकेको अनि हेलमेट नलगाएको, लाइसेन्स कागजपत्र बोकेको छ कि छैन भन्ने जस्ता यावत चेक जाँचहरू गरिरहेको छौँ।
Tango 5 Kilo Tango.
हुन्छ, सुरु गरौँ।
कहाँ काट्नु भयो चिट?
यो खैरेन्टा तल के दुले गाउँ।
के छ अवस्था ठिक नभएको भनेर
हजुर, पटकेर के अरे पर्मिट र जाँच पास यहाँ रिन्यू गर्ने हिजो बेलुका ढिलो भएर।
यो कहाँसम्मको यात्रा हाम्रो यो
मेरो पाती चौर सर।
लाइसेन्स त बोक्नु भयो होला नि, हेरौँ त लाइसेन्स। पर्मिटको पटके भइहाल्यो होइन, बिलबुकको चिट इस्यु भएको छ। के ल्याउनु भएको सामान चाहिँ यो चामल कति टन ल्याउनु भएको छ? 21 टन। कति यसको क्यापेसिटी? 2170 केजी।
Kilo Tango Tango 6।
कता Jitpur 12बाट ल्याउनु भयो?
Tango 6 sir.
कहिले हिँड्नु भयो?
Amarsingh चोकतिर पर्छ, किल्ला जस्तो देखिएको छ चोकमा।
कहिले पुग्नुहुन्छ गन्तव्यमा?
अब त्यही 5-6 घन्टा पछाडि।
ठिक छ, ल तपाईँको चिट इस्यु भइसकेको रहेछ। ल ठिक छ, अब सडकको अवस्था गरेर तपाईँहरूको ट्रकको के हुन्छ भने तपाईँहरू बाटोमा यता के अरे चलाइरहनुहुन्छ नि, तपाईँहरूको लेन भनेको चाहिँ अब स्लो गाडी, हेभी गाडी हो नि त, यसको स्पिड कम स्लो हुन्छ। त्यो भएर हामीले चाहिँ सकभर यो लेफ्ट साइडतिर, यता हामी चाहिँ फेरि के अरे राइट साइडमा गएर मजाले गएर राइट साइड जाँदाखेरि अर्को गाडीले चाहिँ ओभरटेक गर्दाखेरि पाउनु पऱ्यो नि त। साना साना गाडीहरू दुई पाङ्ग्रे, हल्का सवारी साधन हो, चार पाङ्ग्रे छ नि, उसले त हजुरलाई ओभरटेक गर्छ नि त, हजुरभन्दा फास्टै कुद्छ नि त। त्यसले गर्दाखेरि हजुरले सकिन्छ भने लेफ्ट लेन अनि यो बिचको लेनमा है, त्यो उता लेन चाहिँ हजुरले जान मिल्दैन, गयो भने तपाईँको लेन अनुसारको कारबाही हुन्छ है। ल यसलाई केयर गर्नु होला एकदम। ट्रकको गल्ती प्रायः जसो छ हाइवेमा यही हो लेनको। ओके रातो नै हो, यो त व्यक्तिगत प्रयोजनको लागि होला नि त यो नम्बर प्लेट होइन र?
ट्राभलकै नाम हो।
हेरौँ
Tango 27 Kilo Tango sir. यो पिएन क्याम्पसबाट टिआइसी पुलसम्म त्यो छोरी प्रेसर भएको सवारी
क्याटेगोरी एबी कति हो? 2000 कसम्म छ यसको डेट? 28।
भर्खर उ गरेको आएन।
ठिक छ, तपाईँ नागरिक आवासमा देखाउनु, तपाईँले त्यहाँबाट देखाउनु पाइयो। अब अर्को कुरो चाहिँ रातो नम्बर प्लेट व्यक्तिगत प्रयोजनमा दर्ता भएको सवारी साधनले भाडामा रेन्टमा प्रयोग भयो भने त्यसलाई चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन अनुसार चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ हामीले।
ल ठिकै छ, त्यो त हो। तपाईँहरूको एक महिनाको लागि छुट दिनुभएको छैन अहिले?
होइन, त्यो तपाईँले भनेको त्यो अहिले त्यो प्रदेश सरकारको नियमावली चाहिँ स्थगन एक महिनाको लागि स्थगन गरेको के।
त्यही त एक महिनापछि अब जे गर्नुपर्छ हजुरले।
होइन होइन, त्यो स्थगन भनेको अहिले चाहिँ त्यो लागू नहुने भनेको के। अब एक महिनापछि के हुन्छ, लागू पनि हुनसक्छ, खारिज पनि हुनसक्छ। त्यो कुरा अब सरकारको त्योसँग हामीले डिबेट गर्ने कुरो भएन कि तत्काललाई चाहिँ त उहाँ लागू नहुने, जो अस्ति लागू गर्ने भनेर राजपत्रमा अङ्कित भएको थियो नि, त्यो चाहिँ अहिलेकालाई बन्द गर्नु क्या सरकारले, तपाईँले नपाउने हो।
ठिकै छ, जे गर्नुपर्छ गरिदिनु न, चिट काट्दिनु काटिदिनु, मलाई अब उ नगरौँ। हजुरलाई अब जे इच्छा लाग्छ त्यही गरिदिन्छ।
हस्।
मैले के भनेर गल्ती मेरै छ।
कहाँको नागरिक हुन् उहाँहरू?
डेनमार्कको।
डेनमार्कको दुवैजना।
हजुर।
ए ल हस् हस्, धन्यवाद।
अब के भन्ने सर, अब जे
अब के बनाउने, हरियो प्लेट बनाउनु मिल्यो, यसलाई कालो प्लेट बनाउनु मिल्यो।
अब यो चाहिँ होइन, हाम्रो गाडी चेन्ज हुँदैछ त्यसमा
त्यही त तपाईँहरूको त्यहाँ के अरे ट्राभल्समा गाडी सकिएर होला, हरियो प्लेटको गाडी गएर कमी भएर तपाईँले अनि पर्सनल गाडी युज गर्नुभयो होइन? हो।
पर्सनल त होइन, अब भनौँ न, भनौँ अब त्यही भनिदिनुहोस् न, अब के भन्ने।
ए त्यो जे पनि गल्ती रियलाइज गर्नुभयो नि।
होइन, त्यो त गल्ती छ, मैले भनिहालेँ मेरो गल्ती हो। अब हजुरलाई अब के इच्छा लाग्छ हजुर गरिदिनुहोस्, अब मैले के भन्ने अब।
त्यही तपाईँहरू यो हाम्रो त यो कहाँ के अरे कहाँ गण्डकीबाट छुटेपछि तपाईँको मुस्ताङ पुगुन्जेलसम्म ठाउँ ठाउँमा त चेकिङ भइरहन्छ।
ठिकै छ, हजुरलाई अब के गर्नुहुन्छ, दिस्यो नभए म जान्छु, अब काटिदिन्छु भने काटिदिन्छु। मैले के किनकि गेस्ट छ होइन, मैले यसो राख्न मिल्दैन। ठिक छ।
अनि यस्तो केसहरू भएको बेला त अनि हरियो प्लेटको गाडी नै व्यवस्था गरिदिनुपर्छ नि त ड्राइभरहरू हजुरहरूले, उहाँहरूलाई पनि सहज हुन्छ, बाटोमा निर्वाध रूपमा नरोकिएर सर जान पाएको उहाँहरू पनि खुसी हुन्थ्यो नि त। अनि तपाईँहरूले ट्राभल्स एजेन्सी खोल्ने, अनि पछि उहाँहरूलाई चाहिँ जस्तो गाडी माने रातो भयो भने रातो नम्बर प्लेट मिलाइदिनु भएको छ, हरियो भयो हरियो, कालो भयो कालो नम्बर प्लेट, उहाँले त डेस्टिनेसनसम्म त सहज रूपमा जानु पाउनु पऱ्यो नि त।
हजुर।
पोखरा टुरिज्म एरिया भन्ने अनि गाडी चाहिँ रातो नम्बरमा भिडाएर उहाँले बाटोमा बेला बेला समस्या उत्पन्न गराउनु भएन नि, अलिक समस्या हुन्छ नि त। मान्छेलाई रोक्दाखेरि चेकजाँच गर्दा उहाँलाई के हो कसो भन्ने कुरा अलिक मनमा लाग्ला नि त, लाग्दैन र?
दर्शकवृन्द, आज हामीले पोखरा बागलुङ राजमार्गको हेम्जा सडक खण्डमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा हेऱ्यौँ। यो चेक जाँचका क्रममा के कस्तो देखियो, के गर्नुपर्छ र के गर्नु भएन उहाँहरूले भन्ने सन्दर्भमा हामी थोरै अब जानकारी दिन्छौँ। कस्तो भयो आजको चेक जाँच, के के कमी कमजोरी भयो, के गर्नुपर्छ?
धन्यवाद। आजको चेकजाँचमा अब कागजपत्रहरू साथमा नभएको, अब क्षमताभन्दा बढी, परिजन विपरीत, अनि यो स्वरूप परिवर्तनहरू, स्टिकर हाल्न भने यसलाई मोबाइल फोन प्रयोग गराउनु जस्ता भयो, अनि रङ साइड वान विपरीत।
सर भने अनि 6:00को दुईजना हुनुहुन्छ, अनि हाम्रो 1
अब तपाईँले देखिसक्नु भएको छ, यसै यो टु वे बाटोमा उता रङ साइडबाट बाइकहरू
ट्याङ्गो पिकेट स्टेसनको कामै छ त्यहाँ सायद पिकेट
आफै भागेर जान्छन्। अब यो चेकिङ गर्ने क्रममा अब ट्राफिकले एक साइड चेक गरेको छ, अर्को साइडबाट भागेर गएर यसको दुर्घटना हुँदा क्षति त ट्राफिकलाई भन्दा पनि स्वयं व्यक्तिलाई, उसको घर परिवारलाई, आफन्तलाई हुने हो।
ट्याङ्गो 50बाट ट्याङ्गो 02सम्म यो पिकेट स्टेसनको कामै छ केटाहरूले गर्नु।
उहाँलाई रोक्दा रोक्दा पनि कतिजना आउनु, अब 50-48 नम्बर हो, हामीले नम्बर एड गरेका छौँ। नम्बर हामीले अगाडिको स्टेसनलाई फलो भनिसकेका छौँ, अगाडिको स्टेसनले फलो गर्छ होला।
ट्याङ्गो 505
अब यसले दुर्घटना न्यूनीकरण गर्नुमा यहाँहरूको स्थानीय, यहाँको सरोकारवाला निकायको पनि हात छ।
जाँदै जाँदै
ट्राफिक प्रहरीले मात्र चेक जाँच गरेर के अरे दुर्घटना पूर्ण न्यूनीकरण हुने होइन, न्यूनीकरणमा अलिक सहज।
ट्याङ्गो 54 भन्नु, 54 भन्नु, 53 भन्नु,
यो सडक खण्डमा बढी देखिएको समस्याहरू के हो, यात्रुहरूले केमा ध्यान दिनुपर्छ देशभरिबाट, जस्तो मुक्तिनाथ जानका लागि मुक्तिनाथबाट फर्किनेहरू होइन, यो पोखराको सुन्दर दृश्य हेर्दै अलि यो चाक्लो बाटो भयो हुनाले अलि स्पिड पनि बढी हुन्छ, उहाँहरूलाई दिने सुझाव सल्लाह के हो तपाईँले?
हामीहरूको तर्फबाट जिल्ला ट्राफिक कार्यालय कास्की तथा हाम्रो हेम्जा अस्थायी ट्राफिक पोस्टको तर्फबाट चाहिँ अब यो टुरिस्टहरूलाई अब पोखरा टुरिज्म एरिया भएकोले उहाँहरू घुम्न आउने सबैलाई welcome छ, स्वागत छ।
ट्याङ्गो 54 हो भन्नु न, 54 कति भयो?
साथसाथै उहाँहरूले यो यात्रा गर्दाखेरि पोखरादेखि मुक्तिनाथको यात्रा गर्दाखेरि अब हजुरको यो पोखरा बागलुङ सडक खण्ड अब अहिले ठुलो 6 लेनको बाटो भएको खण्डले अब सवारी साधन चालकलाई चाहिँ यात्रुहरूले चाहिँ स्पिड कन्ट्रोल, अब उहाँहरूलाई पनि थाहा छ बोर्डहरू छ, पर्याप्त मात्रामा ठाउँ ठाउँमा बोर्डहरू स्पिड लिमिट राखेकै छ।
ट्याङ्गो 54 भन्नु। हेलो ट्याङ्गो ट्याङ्गो 0। ट्याङ्गो 503 54 जाँदै
उहाँहरूले भन्दाखेरि उहाँहरूलाई नहताश भने चालकलाई स्पिड छ भने पनि त कन्ट्रोल गर्नुहोस्, तपाईँ स्पिड नजानुहोस् पनि भन्ने उहाँहरूले आफ्नो व्यक्तिगत हिसाबले सहज रूपमा पुग्नको लागि, गन्तव्यमा पुग्नको लागि त्यो गर्नु पऱ्यो।
जाँदै 0। ट्याङ्गो ट्याङ्गो 302 हो।
अनि चालकले पनि हतार छ म भनेर उहाँहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
ट्याङ्गो
स्पिड लिमिट कहिलेकाहीँ अब 60 स्पिड लिमिट छ, 70 80 100 पुर्याएको हुन्छ।
02 हो।
100 पुर्याउँदाखेरि बाटो अब तपाईँको सर्भिस लेन छैन, मान्छेले सर्भिस लेन बाटो काट्ने मान्छेले पैदल यात्रुले पनि जताभावी गाडी हेरेर नहेरेर दौडेर गरे आउँछ।
ट्याङ्गो 13 को कारबाही,
अब यसमा बजार बस्ती स्कुल कलेज कारखानाहरू सडकसँगै टाँसिएको भएको हुनाले हामीले चाहिँ स्पिड कन्ट्रोल छ, गाडी कन्ट्रोल स्पिड लिमिट छ भने हामीले चाहिँ गाडीलाई चाहिँ इमर्जेन्सी गरेर ठाउँमा रोक्न सक्छौँ।
13 किलो ट्याङ्गो 13 र 12 को नि पूर्वको कारबाही।
दुर्घटना हुनबाट कम हुन, जोखिम कम न्यूनीकरण, दुर्घटना भयो भने क्षति कम हुने, कम हुन सक्छ, कम गर्न सक्छौँ। यसको लागि अब यातायात व्यवसायीका साथसाथै ट्राफिक प्रहरी, स्थानीय सरकार सबैले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्नेहरू, जस्तै अब रातिको यो लाइट अँध्यारो हुन्छ, लाइट बत्तीहरू भयो भने, अब सिसी क्यामेराहरू पर्याप्त मात्रामा भयो भने भोलि यसलाई निहाल्न, यसको गल्ती कसको हो के हो कसरी हेरिरहेको छ भोलि प्रमाणको रूपमा हेर्न सकिन्छ, सहज हुन्छ।
ट्राफिक नियमको पालना गरौँ, आफू पनि दुर्घटनाबाट बचौँ, अरूलाई पनि बचाउँ, होइन? यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद सर।
दर्शकवृन्द, पोखरा बागलुङ हाइवे अन्तर्गतको हेम्जा सडक खण्ड जुन फराकिलो सडक रहेको छ, हिमाली दृश्य हेर्दै त्यहाँ सवारी साधनहरू गुड्ने र अलि स्पिड पनि बढी हुने गर्छ, दुर्घटना पनि त्यहाँ बढी हुने गर्छ। त्यहाँ के कसरी हामीले आफ्ना सवारी साधनहरूलाई चलाउनुपर्छ, पैदल यात्रुले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भको यो ट्राफिक सन्देश चेक जाँच हामीले जस्ताको तस्तै तपाईँलाई प्रस्तुत गरेका छौँ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।